संसारभरमा त्यही मनुष्य सर्वश्रेष्ठ बुद्धिमान हो जो मनुष्यले धन कमाउँदा र विद्या आर्जन गर्दाखेरि म कहिले बुढो हुन्न या त म मर्दिन भन्ने सोचेर गर्दछ। हितोपदेशको अनुसार अजर अमरत प्राज्ञो विद्याम अर्थम च चिन्तयेत गृहीत एव केशेषु मृत्युना धर्म आचरेत धर्मम आचरेत। हितोपदेशको भनाइ के छ भन्दाखेरि मनुष्यले जिन्दगीमा धन र विद्या यी दुईटा अवश्य पनि कमाउनै पर्छ। कसरी कमाउनु पर्छ त भन्दाखेरि म कहिल्यै मर्दिन, म कहिल्यै बुढो हुन्न भन्ने हिसाबले कमाउनु पर्दछ। यदि म मर्छु भन्ने सोचो, यदि म भविष्यमा एक दिन यो संसार छोडेर जानु छ भन्ने सोचो भने यो नीतिको कुरो हो मित्रवर्ग, कहिले धन कमाउन सकिँदैन। किन दुःख गर्ने? आखिर एक दिन त मरेर जानै छ, मर्नै छ यो सारा संसार। मेरो मेरो भन्छौँ सबै, मेरो केही छैन, एक्लै आयौँ एक्लै जान्छौँ, लानु केही छैन। यदि यो सोच्यौँ भने त हामी धन पनि कमाउन सक्दैनौँ, कमाउन मन लाग्दैन र पढ्न पनि त मन लाग्दैन। आखिर मर्नै छ, पढेर दुःख किन गर्ने? बिहान 4 बजी किन उठ्ने, राति 12 बजीसम्म किन पढ्ने, एक्जामको टेन्सन, सरको कुटाई, काम गर्दाखेरि जागिरमा बिहानै जाऊ, गाडी लिएर जाऊ, गाडी लिएर आऊ, हरेक टेन्सन, या त हिँडेर जाऊ हिँडेर आऊ त्यो टेन्सन, या त गाडी कसैकामा जाऊ कसैकामा आऊ त्यो टेन्सन, सुपरभाइजरको टेन्सन, म्यानेजरको टेन्सन, त्यो किन गर्ने? आखिर एक दिन त मर्नै छ, मागेर खाऊ न भन्ने धारणा जाग्न सक्छ। त्यही भएर कहिल्यै म मर्दिन, कहिल्यै प्राज्ञ बुद्धिमान मनुष्यले अजरा बुढो नहुने र अमरवत कहिल्यै नमर्ने झैँ विद्याम विद्या र अर्थम च अर्थलाई चिन्तयित चिन्ता गरोस्, चिन्तन गरोस् भनेर भनिएको छ। त्यति गरो भने मात्रै विद्या र धन हामीहरूले कमाउन सकिन्छ, नभए विद्या र धन कमाउन सकिँदैन। तर अर्को श्लोकमा के भन्छन् भन्दाखेरि हितोपदेश लेख्ने कालिदासजी भन्दा गृहीत इव केशेषु मृत्युना धर्मम आचरेत। तर यदि तिमी धर्मको कुनै काम गर्दछौ, दान गर्दछौ, पुण्य गर्दछौ भने चाहिँ मृत्युना मृत्युले गृहीत इव केशेषु केशहरूमा गृहीत पक्रिए झैँ। अब कुनै पनि दान धर्म गर्दा चाहिँ हामीहरूले मुठी खोलेर गर्नुपर्छ। अरे दान धर्म गर्दा चाहिँ म मर्नै त आँटेको छु, के नै बाँकी छ र, मानौ मलाई मृत्युले मेरा केश केशमा रौँ रौँमा मलाई पक्रेका छन्, म कहाँ बाँच्छु होला र, म बाँच्नु यो संसारमा जन्मेपछि मृत्यु निश्चित छ भन्ने सोचेर चाहिँ धर्म गर्नुपर्दछ। यदि फेरि त्यो सोचेन भने धर्म गर्न सकिँदैन। त्यही भएर अवश्य पनि धर्म गर्दाखेरि चाहिँ मलाई मृत्युले पकडेको छ, म मर्नेवाला हुँ, म मृत धर्मा हुँ, जन्मेपछि मर्नु निश्चित छ सोचेर धर्म गर्नु पर्यो। तर विद्या र धन कमाउँदा मित्रवर्गहरू एकदम मुठी बाँधेर चुइयाँ गरेर मैले केही गर्नु छ जिन्दगीमा, मैले गर्नै पर्छ भन्ने सोचेर मर्ने र बुढो हुने, रोगी हुने, अहिले मर्नु परोस् या युगपछि मरोस्, भुइँ पटोस् भुइँ फुटोस् या पटक्क, थालेको काम यसै पुरा नगरिकन वीर बस्दैन ढुक्क भनेर त गुणरत्नमालामा पनि लेखिया छ। यहाँ पनि आज मैले हितोपदेशको श्लोक नम्बर 3 हजुरहरूलाई संस्कृत अनुवाद सहित केही अर्थ खुलाउने प्रयास गरेका छु। हवस् त आजको बसाइबाट म पण्डित मोहनानन्द घिमिरे बिदा माग्न चाहन्छु। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस्तै यस्तै धार्मिक कुरा हेर्नु अवश्य पनि सब्सक्राइब गर्नुहोला र लाइक सेयर साथसाथै मेरा केही कमी कमजोरी छन् भने कमेन्ट गर्न पनि सक्नुहुनेछ। यति भन्दै बिदा दिनुहोला। पशुपतिनाथले सबैको कल्याण गरून्। जय नेपाल, जय जननी।